हामी चाहिँ आज दियालो बङ्गाला जान लागेको बुढाबुढी। दियालो बङ्गाला चाहिँ आप्टाडीमा भरतपुरमा रहेको राजदरबार है बाबा, राजदरबार महेन्द्रको मृत्यु भएको दरबार पनि त्यही हो है। त्यही दरबारमा आज पहिलेदेखिबाटको घुम्न जाने प्लान भइरहेको थियो, तर आज बल्ल संयोग मिल्यो कि के भयो, आज बल्ल मिल्यो।
धेरै भइसक्यो है, 1.5 वर्ष भएन खुलेको, पहिला त बन्द थियो।
अनि पहिला बन्द थियो, अहिले चाहिँ अब म्युजियम जसरी हेर्न जान पाइन्छ टिकट काटेर। टिकट लिने चाहिँ कता हो? यहाँ टिकट लिने त्यता हो, यता रहेछ टिकट लिने, टिकट काउन्टर चाहिँ यता रहेछ। दियालो बङ्गला सङ्ग्रहालय। टिकट
भित्र चाहिँ फोटोहरू भिडियो खिच्नु पाइन्छ है? पाइन्छ पाइँदैन? बाहिर बाहिर मात्रै? त्यो बङ्गलाभित्र चाहिँ पाइएन होइन? हजुर, दुईजना।
सुन्नु न, यहाँ नेट छ कि नै? अङ्कल, नेट छ कि नै?
हजुर, यहाँ अहिले यो गरे होइन, स्क्यान
नेट। कति छ एकछिन, म रिचार्ज गर्नु पऱ्यो।
भरतपुर नगरपालिका
यो
दुईजना।
भरतपुर नगरपालिकाले बुझाउनु रहेछ।
होइन, नगरपालिकाभित्र भएर भने।
ए, भरतपुर नगरपालिकाको संरक्षणमा। ए
दियालो बङ्गला अझै स्वागत गरेर बसेको।
स्वागत गर्नलाई हाम्रो पुर्खा, स्वागतको लागि हाम्रो पुर्खा यहाँ गेटमा बस्नु हुँदै। हाम्रो महेन्द्र राजा चितवन घुम्न आउनुभएको बेलामा यहाँ बस्ने गर्नुहुन्थ्यो। अनि उहाँको यस्तै घुम्ने क्रममा बाबा 2029 सालमा हो क्या यहीँ आएर मृत्यु भएको है राजा महेन्द्रको?
29 कि 31 साल यस्तो
29 सालमा हो क्या।
पन्ध्र त्यहाँ देख्यो होला नि।
दरबार चाहिँ कतापट्टि रहेछ? ठुलै रहेछ क्या
त्यो उताबाट आउने यतै हो।
एरिया, कति ठुलो रहेछ। अघि त्यहाँ आर्मीहरू बसेको ठाउँबाट नि है, त्यो गेटबाट र यो गेटबाट
यो चाहिँ नयाँ बनाएको होइन,
भेट हुने चाहिँ एकै ठाउँ जस्तो छ।
तर आनन्द रहेछ है। यहाँ आउने भनेको कति भयो अरे?
एक महिना
तर यो दियालो बङ्गला खोलेको त धेरै समय त भएन है, 1.5-2 वर्ष भयो होला होइन?
होला, हामीले थाहा पाएको त्यति हो कि त्यति नै होला,
घरबाट हाम्रो घरबाट कति 2 किलोमिटर छ यति हो।
2 किलोमिटर त्यस्तै होला।
त्यो पनि आउन 1-1.5 वर्ष लाग्यो आउने भन्दा भन्दै।
दियालो बङ्गला घुम्न पाइन्छ भन्ने सुनेदेखिबाट जाने कुरा गरेको है। ल अबको शनिबार जाने, अबको शनिबार जाने भन्दा भनेको पनि एक महिना त भइसक्यो। आज साइज झुर्यो पानी नपरेर
है पानी आउनु लागिसकेको थियो।
है, पानी आउनु लागेर धन्न क्यान्सल भइसकेको थियो आज पनि। अलिक घाम लाग्नु लाग्यो।
त्यहाँ हो क्या बङ्गला है, यताबाट आउने ठाउँ जस्तो राम्रो बनाएको छ। त्यहाँ त आगो लगाउने निकाल्ने होइन, दमकल दमकल है त्यो। यता पुरा जङ्गल हिँड्दा हिँड्दै थाक्यो क्या।
एरिया ठुलो रहेछ।
ठुलो रहेछ, मजा पनि रहेछ जङ्गलको बिचमा होइन।
माइक कता फेरि माइक दिन होला फेरि साउन्ड चाहिँ घुम्न जाला फेरि।
यताबाट आउने पनि ठाउँ छ नजिक, यो आपटाडी चोक, आपटाडी चोकबाट यतातिर चाहिँ बन्द रहेछ यताबाट आउनलाई। यताबाट बाटो बनाएको रहेछ है, यताबाट अब यता दियालो बङ्गला राम्रो छ, मजा आउने, सरसफाइ रमाइलो म्युजियम जस्तो एकदम मजाको छ, म्युजियमै हो यो।
छाता खोल्नु पऱ्यो,
त्यो जमानामा हालेको बत्ती होला, कति सालमा बनेको के अहिले त्यहाँ लेखेको होला, त्यही अनुसारले कुरा होला। ओहो
घाम लाग्नु लाग्यो।
यता आर्मीको ब्याग,
यता सिधै होला।
यता भिडियो खिच्न पाइन्न क्या। यताउता चाहिँ सैनिक इलाका प्रवेश निषेध, यताउता जान चाहिँ पाइँदो रहेछ होइन, सिधै बाटो बाटोमा जाने, अगाडि बङ्गला, अनि यताउता नि जानु नजानु भने है।
अनि त्यो सङ्ग्रहालयभित्र मात्रै भित्र नपाउनु।
यहाँ देखेन सैनिक इलाका, यता यता पनि जान पाइएन। ए बाटो बाटो मात्रै, बाटो बाटो पनि राम्रो छ, बाटो हेरेन है चिप्लो। 2026 साल दियालो बङ्गला 2026 साल 1970मा बन्ने रहेछ। यो बनेको उता होला नि पनि 2026 1970
1970।
त्यतिखेर बनेको रहेछ।
नेपाली डेट चाहिँ 2026, इङ्ग्लिस डेट चाहिँ 1970। 2026मा अन्त भनेपछि त महेन्द्र राजा त
2033 सालमा हो जस्तो लाग्यो मलाई, 29 सालमा हो
33 सालमा हो कि 29 सालमा? मलाई त 29 सालमा जस्तो लाग्थ्यो।
राजा महेन्द्र भेट्नु भएको। यो त एकदम रमाइलो छ, गार्डनहरू छ,
28 29 सालमा। तल हेर्दै हिँड्नु चिप्लिँदो रहेछ। म धन्दै लडिन चिप्लेर बेहुला नि त।
रमाइलो रहेछ है।
आनन्द। दरबार ठुलै रहेछ है।
यति ठुलो दरबार,
त्यो बेला बनेको दरबार पनि अहिलेसम्म भूकम्पले पनि नभत्किएको है।
ठुलो रहेछ दरबार। अब यहाँबाट भित्र बाहिर चाहिँ हामीले भिडियो खिच्छौँ, भित्र गएर चाहिँ भिडियोहरू खिच्न पाइन्न, भिडियो खिच्न मनाइ छ भनेर लेखेको छ। त्यही हुनाले जुत्ताहरू सबै बाहिर राखेर हामी भित्र जान्छौँ यसरी बङ्गला हेर्नु।
उता फोटो क्यामेरा खिच्न मनाइ छ भनेर लेखेको छ।
कहाँ भित्र चाहिँ फोटो खिच्नहरू मनाइ छ भनेर लेखेको छ त्यहाँ।
उता हो।
अब हामी बाहिर मात्रै हो, भित्र चाहिँ हेर्छौँ सर र बङ्गला, अनि त्यहाँबाट पछि बाहिर आएर भित्रको बारेमा कुरा गर्छौँ। भित्र चाहिँ भिडियोहरू फोटोहरू खिच्न मनाइ छ। जुत्ताहरू सबै बाहिर राखेर हामी भित्र जान्छौँ। अब जाउँ।
अब यतामा के रहेछ हेर्ने है,
भित्र त भिडियो खिच्न पाइन्न, बाहिर बाहिर खिच्दै।
बाहिर
यहाँबाट भित्र इन्ट्री गर्ने ठाउँ हो। यता हामी हेरौँ,
यहाँ राजपरिवार अन्य सदस्यहरूको शयन कक्ष।
यो शयन कक्ष, राज परिवारका अन्य सदस्यहरूको शयन कक्ष अरे। यो 4 नम्बर हो, यो 5 नम्बर।
यो 5 नम्बर। सबै जङ्गल जङ्गल भएर शीतल है।
यता पछाडि, यता पछाडि भाग यो।
त्यता चाहिँ के रहेछ त्यो?
त्यहाँनिर हेर्न पाइन्छ।
आउनु
यता पछाडि स्विमिङ पुल छ अरे, हेरौँ।
त्यो बेलामा नि है यस्तो स्विमिङ पुल छ,
अब राजा बस्ने ठाउँ सामान्य हुन्छ त।
सबै सुविधा त हुनै पऱ्यो नि होइन।
यतापट्टि हो,
तल हेर्नु बाबु लड्नु भने
यता चाहिँ राज परिवार बस्दाखेरि स्विमिङ गर्ने ठाउँ। यो चाहिँ गाडी राख्ने ग्यारेज, गाडीहरू राख्ने ग्यारेज हो। ग्यारेज पनि गाडी ग्यारेज नो स्पिड। यो चाहिँ स्विमिङ पुल। यता
लड्नु
आएर यहाँ गर्मी महिनामा अनि चिल हुनु पऱ्यो नि स्विमिङ गरेर।
चितवनको गर्मीमा है।
त्यो बेला यहाँ होटलहरू पनि नभएर नि होला कि, बस्ने ठाउँ पनि हुँदैन। अनि राजाहरू आउँदाखेरि त अब राजा, अब देशको राजा, अनि
सिकार खेल्न आउनेलाई बस्ने ठाउँ।
फेरि आज आएर भोलि फर्किने होइन होला नि त, अलिकति समय त बस्ने होला। यो स्विमिङ पुल, यो स्विमिङ गर्ने ठाउँ सानो चिटिक्क बनाएको है।
2-4 दिन बस्ने।
ए हजुर, यो चाहिँ त्यो बेला हाम्रो राजाहरूले गर्ने स्विमिङ गर्ने ठाउँ। गहिरो त गहिरो रहेछ स्विमिङ पुल।
यो नि सफा गरेर गरेको हुन्छ नि।
ए युज भइरहेन भने फोहोर हुन्छ भनेर। यो राम्रो जङ्गलको बिचमा यस्तो मजा यो स्विमिङ गर्ने, यो स्विमिङ गरेर नुहाउने ठाउँ, रेस्ट गर्ने ठाउँ होला स्विमिङ पुल। यो चाहिँ यस्तो सबै चारैतिर हरियाली हरियाली छ, बिचमा दियालो बङ्गला। यो स्विमिङ पुल राजाहरू, हाम्रो राजा महेन्द्रको सबै परिवारले गर्ने स्विमिङ गर्ने ठाउँ।
त्यो स्विमिङ पुलको पनि फोटो खिच्न बनाउनु
यो स्विमिङ पुलबाट देखिने दियालो बङ्गला त्यो। यो ग्यारेज, गाडीहरू राख्ने ग्यारेज। यहाँ एरिया आनन्द।
आएर बस्दा नि आनन्द हुने कि।
यस्तो गर्मीमा नि कति शीतल भएको है, ठुल्ठुलो रुखहरू छ, हरियाली, यस्तो आनन्द हो। ओ त्यहाँ शौचालयहरू रहेछ।
त्यो स्टाफहरू युज गर्ने शौचालय होला।
ल दियालो बङ्गला गार्डन सबै घुम्ने काम सिद्धियो।
के अरे
अब हामी जाने।
राजा महेन्द्रको मृत्यु भएको त 2028 सालमा पो रहेछ है।
28 सालमा मृत्यु भएर रहेछ।
त्यहाँभित्र लेखेको भएर थाहा भयो, हामीले पनि थाहा पाउनु पाइयो। धेरै कुराहरू रहेछ त्यहाँ है।
यो बङ्गला बनेको चाहिँ 2026 साल होइन?
2026 सालमा 1970मा
ए 1970।
त्यो बेलामा चितवनमा राजा वीरेन्द्र शिकार खेल्न आउँदाखेरि बस्ने दरबार है यो।
राजा वीरेन्द्र, राजा महेन्द्र
ए राजा महेन्द्र, राजा वीरेन्द्र पनि
होइन, पछि चाहिँ सबै परिवार सबै आउनु हुँदो रहेछ।
सबै आउनुहुँदो रहेछ। राजा वीरेन्द्र पनि त आउनु भएको रहेछ, आउनुहुँदो रहेछ नि त्यतिखेर।
सबै परिवार बस्ने,
वीरेन्द्रको पालाको सामानहरू पनि छ नि त।
सबै परिवारहरू बस्दाखेरि आउँदाखेरि बस्ने कोठाहरू सबै छुट्टै रहेछ है।
अनि डक्टरहरू अब चिकित्सकहरू बस्ने छुट्टै है, पाहुनाहरू बस्ने।
छुट्टै धेरै कोठाहरू रहेछ। यहाँबाट यस्तो हेर्नु त कति राम्रो देखाएको छ दरबार। सानो भए पनि भित्र धेरै सुविधा जस्तो।
कस्तो राम्रो देखेको।
दरबार राम्रो, त्यो बेला बनाएको त दियालो दरबार। यो भरतपुर कति एकमा पर्छ नि? हो।
एकमा कि दुईमा?
एक नम्बरमा हो।
हो। आपटाडी, भरतपुरको आपटाडीमा। आपटाडी त दुई नम्बरमा भयो, एक नम्बरमा पो हो।
एक नम्बर जस्तो लाग्छ मलाई। यो पोखरा बसपार्क एक नम्बरमा पर्छ कि, भरतपुर एक नम्बर। यहाँ सैनिकहरू पहिला बस्ने, सुरक्षा दिने ठाउँ होला। त्यो बेलामा यो वायर स्वायरहरू पनि यस्तो हो क्या, पुरानो भएको। ल आजलाई यति होइन। ल।
टिकट पनि सस्तो छ है।
100 रुपियाँ पर पर्सन, नेपालीहरूलाई 100 रुपियाँ। अब विदेशीहरूलाई चाहिँ फरक फरक रेट रहेछ।
फरक रेट रहेछ।
अँ, सार्कबाट आउनेलाई छुट्टै रेट, बाहिरबाट आउनेलाई छुट्टै।
ए।
के हो यो खास?
पानी ट्याङ्की हो कि?
ए होला होला, त्यो बेलामा कस्तो स्टाइलिस हो त नि पानी ट्याङ्की। कस्तो आनन्द लाग्यो। यता सैनिक इलाका, यता चाहिँ जानु पाइन्न।
त्यता चाहिँ प्रवेश निषेध।
एकदम आनन्द छ आएर उ गर्न, घुम्न। देखिन्छ पनि पहिलाको कुराहरू है।
धेरै कुरा बुझियो है।
अँ।
आएर।
यो बाटोहरू चाहिँ पहिले बनाएको कि अहिले बनाएको होला है?
त्यही त।
यो म्युजियम बन्ने बेलामा बनाएको जस्तो छ है बाटो।
त्यस्तै मलाई जस्तो।
यो बत्ती राख्नेहरू यो यिनीहरू चाहिँ यो पहिले बनेको है। हामी सानो सानो हुँदा पनि देख्थ्यौँ कि बाहिरबाट। याद गर तिमीले, देवघाटतिरबाट जाने बेला यो सबै देखिन्थ्यो कि।
म
यो चाहिँ त्यही जमानामा बनाएको हो। यो बल्ब चाहिँ अहिलेको हाल्यो, तर त्यो बल्ब राख्नेमा चाहिँ पुरानो हो यो। अनि यो ग्राउन्डहरू यो सबै पहिले बनाएको हो।
यहाँ आउनु घामले पोल्नु।
यो हेलिप्याड यहाँ।
हजुर?
यहाँ हेलिप्याड, यहाँ यो हेलिप्याड रहेछ है।
ए।
राजा महेन्द्रहरू अब काठमाडौँबाट डाइरेक्ट आउने बेला यो हेलिप्याड हो। यो हेलिप्याड यहाँ। यहाँ पुरा राउन्ड तारको बार लगाएर हेलिप्याड।
तारबारले।
ल जाउँ। अब यहाँबाट सिधै त्यहाँ हाइवे त्यहीँ छ। ल आजलाई अब
आजको भ्लग यति नै। आजको यो राजदरबारको भ्लग यति नै। अब अर्को भ्लगमा भेटौँला।
बाई।
All this time, I've been holding on so tight. 'Cause all that I do was easy to use.